सर्वप्रथम त धन्यवाद। मेरो दुई शब्द राख्नु अघि म आदरणीय साइला बाबा श्री टिकप्रसाद गुरुङज्यूको सिधा स्वास्थ्य लाभको कामना गर्दै दुई शब्द राख्ने अनुमति चाहन्छु। यस कार्यक्रमका सभापतित्व गरिरहनुहुने घराटी बाह्र भाइ घराटी गोथाने बाह्र भाइका उपाध्यक्ष र यस कार्यक्रमका सभापति श्री भक्तबहादुर गुरुङज्यू
हेलो। हेलो। हजुर नमस्ते।
लगायत
अहिले पछि गर है।
मञ्चमा आसीन
नानी
सम्पूर्णमा, साथै घराटी गोथाने बाह्र भाइका आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा म सूर्य गुरुङ, तपाईँको छोरा, तपाईँको नाति, तपाईँको दाइ, तपाईँको भाइको तर्फबाट न्यानो अभिवादन, नमस्कार। घराटी गोथाने बाह्र भाइका
चाहिन्छ।
तपाईँ आमा बुबाहरू, हामी छोराहरू, हामी एकदमै म गौरव गर्छु घराटी गोथाने बाह्र भाइको छोरा हुँ भन्नमा। र कतिपय ठाउँमा आफ्नो पारिवारिक परिचय दिने क्रममा म घराटी गोथाने बाह्र भाइको सन्तान हुँ भनेर एकदम गर्वको साथ परिचय दिने गर्छु। र घराटी गोथाने बाह्र भाइ पहिलेदेखि हामी सुन्ने गर्थ्यौँ, हाम्रो अग्रजहरूले भन्ने गर्नुहुन्थ्यो, घराटी गोथाने बाह्र भाइहरू चाहिँ एउटा अरिङ्गलका गोला हुन्। त्यो गोलालाई हामी फुट्न दिनुहुन्न है, म त्यही भन्छु यहाँहरूलाई। हो, कुनै जमाना त्यो जमाना थियो, घराटी गोथाने बाह्र भाइलाई जिस्कायो भने त्यो अरिङ्गल, सबै अरिङ्गल त्यो मान्छेमाथि, त्यो व्यक्तिमाथि खनिन्थ्यो रे। समयको परिवर्तनसँगै हाम्रो मनस्थितिहरू परिवर्तन हुँदै गयो होला, तर पनि हामी गोथाने बाह्र भाइ सधैँ त्यही अरिङ्गलको गोलामा बस्नुपर्छ, बस्ने प्रयास गर्नुपर्छ। त्यो अरिङ्गलको गोलामा भएको कुनै एउटा अरिङ्गल आफ्नो गोला छाडेर कतै वासस्थान अथवा कतै जान खोज्छ भनेदेखिलाई तपाईँ हामीले त्यो अरिङ्गललाई, त्यो भाइलाई हामीले त्यो गोलामा ल्याउनुपर्छ, सभ्य भाषामा, सभ्य तरिकाले। तर त्यो दिन आउँदैन होला। हामीलाई मर्न पनि मान्छेले सायद भन्लान्, तपाईँ हामीलाई जुदाउने प्रयास गर्लान्, नभए त मेरो कुराहरू कसैलाई भन्लान्, तपाईँको कुरा मलाई आएर भन्लान्, तर यथार्थ कुरा के हो त, त्यो कुरा बुझ्न जरुरी छ। हामी अरूको पछि नदौड्यौँ। सायद म विदेशमा रहँदा मैले हाम्रो भाइभित्रको कति कुराहरू सुने होला, राम्रो कुराहरू नराम्रो कुराहरू सुने होला, तर यथार्थ कुरा के हो त भनेर बुझ्नु हामीले पर्छ। अरूले नराम्रो भन्दैमा हामी भाइभित्र फुट चाहिँ हुनुहुन्न। हाम्रो भाइले ल्याएको कुनै पनि योजना त्यो कतिको सान्दर्भिक छ, त्यो हाम्रो घरेटी बाह्र भाइलाई कतिको उपयुक्त छ, कतिको जरुरी छ, त्यो कुरो बुझ्न जरुरी छ। पैसै मात्रै सबै कुरा होइन, पैसाले मात्रै सबै कुरा पाइँदैन, तर त्यो योजनालाई सम्पन्न गर्नका लागि पैसा एउटा आधारभूत आवश्यक कुरा हो। पैसाले आफ्नो भूमिका खेल्छ भनेदेखिलाई हामीले फेरि अन्य काममा गर्ने हाम्रो आफ्नो भूमिका हुन्छ, त्यो भूमिका निभाउनुपर्छ हामीले। हामी बाह्र भाइको त्यो कस्तो कुनै पनि एउटा घर छैन जुन घरले आर्थिक सहयोग दिन नसकेको। हामी त्यति साह्रो बलियो पनि छौँ। हो, हामीलाई यो स्थानमा, हाम्रो यो समाज घरमा भौगोलिक हिसाबले हामीलाई साथ दिएन, तर योलाई फेरि व्यवस्थित बनाउन त हामी सक्छौँ नि, हैन र? सक्छौँ। सायद त्यसैको प्रयास हाम्रा अग्रज आदरणीय बाबा कालाबाङ घराटी गथाने बाह्रभाइका अध्यक्ष श्री टिकप्रसादज्यूले ल्याउनुभयो, यहाँहरू माझ राख्नुभयो। यहाँहरूले नै पारित गरेर एउटा कार पार्किङको परिकल्पना गर्नुभयो। उहाँले हामीलाई सम्झिनुभयो। हामी घराटी गथाने बाह्रभाइका छोरा बुहारीलाई उहाँले सम्झिनुभयो, उहाँले सम्पर्क गर्नुभयो। उहाँसँग म बोल्ने शुभ अवसर पाएँ। उहाँले कार्ययोजना सुनाउनु भयो, मैले स्वीकारेँ। त्यही अनुरूप हामीले फेरि हाम्रो भाइ छोरा दाजुभाइ र स्वयं चेलीबेटीहरूले पनि साथ दिनुभयो। फलस्वरूप हामीले 18,07,876 रुपियाँ उठाउन सफल भयौँ। ती सबै व्यक्तिहरूको माया यो ठाउँमा छ। ती सबै व्यक्तिहरूको भावना, ती सबै व्यक्तिहरूको यो ठाउँको अझ, यो ठाउँलाई अझ सुन्दरता बनाउन, अझ सुलभ बनाउन, अझ राम्रो बनाउन उहाँहरू सधैँ तयार हुनुहुन्छ। हो, हामी विदेश बसेर हामी यहाँ आएर यहाँलाई साथ त दिन सक्दैनौँ, तर पनि हाम्रो साथ यहाँहरूको माझ हुनेछ, यहाँहरूको साथ रहनेछ। यहाँले गरेको हरेक काममा हामी हुनेछौँ। यहाँले त्यो नभनिदिनुहोस् हाम्रो भाइ छोराहरू विदेशमा छन् बिर्से हामीलाई नभनिदिनुहोस्। हरेक लोसारमा यहाँ भएको कार्यक्रममा हामी आउन सक्दैनौँ, तर हाम्रो मन यो सिलडाँडामा हुन्छ, हाम्रो समाज घरमा हुन्छ। र यहाँहरूले अहिलेको प्राविधिक युग हो, हामीले भिडियो मार्फत यहाँको कार्यक्रम हेर्न पाउँछौँ, फोटो मार्फत हामीले यहाँको कार्यक्रम हेर्न पाउँछौँ। त्यतिखेर हामीलाई आनन्द लाग्छ। यो डाँडामा हाम्रो चेलीबेटीहरू, हाम्रो दाजुभाइहरू नाचेको गाएको, एक आपसमा दुःख सुख साटेको, वर्षौँ वर्ष नभेटेको हाम्रो इष्टमित्रहरू भेटेको, रमाइलो गरेको त्यो दृश्य भेट्ने हामीले मौका पाउँछौँ। त्यतिखेर हामीलाई युके बसेको भान हुँदैन, हामी एउटा बन्द कोठामा त्यो भिडियो हेर्छौँ। त्यतिखेर हामी यो डाँडामा आइपुग्छौँ, यो डाँडामा भएको हामीलाई भान हुन्छ। यहाँहरूसँग बसेर त्यही हुलमा हामी पनि नाचिरहेको हामी महसुस गर्छौँ। त्यसले गर्दाखेरि यहाँहरूले त्यो नसोचिदिनुहोस्, हाम्रो छोराहरू चाहिँ विदेश गए बिर्से नभनिदिनुहोस्, हाम्रो मन सधैँ यहाँ हुनेछ। र धेरै कुराहरू गर्न मन लाग्छ भेटेको बेलामा, भन्न मन लाग्छ। यसरी यहाँहरूसँग भेट्दाखेरि म सायद धेरै लामो समय पश्चात होला फेरि यो समाज घरमा आएर यहाँहरूसँग भेट्ने एउटा शुभ अवसर जुरेको छ। यो अवसर यहाँले नै जुराइदिनु भएको छ, यहाँले सम्झिनु भएको छ। यो त्यो ठाउँ हो जुन ठाउँमा हामी गुच्च खेल्ने गर्थ्यौँ। त्यो चौतारो, जुन चौतारो थियो यहाँ चाहिँ, त्यहाँ हामीले काँक्रो चोरेर ल्याएर बसेर बेलुका खाने गर्थ्यौँ। तर कस्तो दुर्भाग्य, सायद यो कुरा यहाँ अलिक गर्दा मिल्ला या सान्दर्भिक नहोला, त्योतर्फ नजाउँ, सायद हामी पछि कुनै समय गरौँला। अन्य कुराहरू, विविध हाम्रो घरायसी कुराहरू, धेरै घरायसी कुराहरू छन्, धेरै घरायसी कुराहरू सुनेको छु, धेरै घरायसी कुराहरू यहाँहरूसँग बसेर बुझ्ने एउटा अवसर मिलेको थियो। त्यो समय मैले चाहेको थिएँ, तर सायद समयले हामीलाई अलिकति साथ दिएन कि अब मेरो आफ्नै व्यस्तताले गर्दा पनि म अलिक छिटो आउन सकिनँ। सायद छिटो आउन सकेको भए यहाँहरूसँग बसेर अझै धेरै कुराहरू हामीले गर्न सक्थ्यौँ, धेरै दुःख सुखहरू हामीले साट्न सक्थ्यौँ। तर अलिकति समयले साथ दिएन। त्यसको लागि म आफै नै एकदम यहाँहरूप्रति म एकदमै माफी चाहन्छु। मेरो व्यस्तताले गर्दाखेरि म समयमा आउन सकिनँ। र फेरि पनि तपाईँहरूको यो सम्मान, तपाईँहरूको यो माया सदा हामी साथमा लिएर देश विदेश जहाँ गए पनि हामी साथमा लिनेछौँ। यो अनुहारहरू सधैँ हाम्रो मन मस्तिष्कमा रहनेछ। यहाँले सधैँ भेट्दाखेरि दिनुहुने न्यानो माया सदा हामी लिएर जानेछौँ। यहाँको आशीर्वाद, डाँडाको मुन्डुली भएर बाजेको आशीर्वाद सदा हाम्रो शिरमा रहनेछ। यहाँकै आशीर्वादले आज हामी यो स्थानमा आउन पुगेको छौँ, आइपुगेको छौँ। त्यसले गर्दा धेरै कुराहरू भन्नुभन्दाखेरि पनि फेरि पनि तपाईँहरूको यो सम्मानको लागि, तपाईँहरूको यो मायाको लागि, तपाईँहरूको यो आशीर्वादको लागि म, मेरो परिवार र भाउजू यशोदा गुरुङ र हामी सम्पूर्ण विदेशमा रहेका कालाबाङ भोथाने बाह्र भाइको तर्फबाट र यतिखेर हामी यो आर्थिक सहयोगको पनि कुराहरू उठिसकेको हुँदा जसले हामीलाई यो आर्थिक सहयोग गर्नमा उहाँले साथ दिनुभयो, उहाँले सहयोग गर्नुभयो, सायद यी सबैको नाम यहाँले सुनिसक्नु भएको छ, पढिसक्नु भएको छ, देखिसक्नु भएको छ। र उहाँलाई पनि म यतिखेर सम्झिन चाहन्छु र उहाँलाई पनि पुनः एकपल्ट यही मञ्चबाट हाम्रो घरेटी बाह्र भाइलाई साँची राखेर उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु भन्दै फेरि पनि यहाँहरूको यो सम्मानको लागि, यहाँहरूको यो मायाको लागि हृदयदेखि नै धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्न अनुमति चाहन्छु। फेरि हामी कुनै दिन यसरी हामी फेरि बस्नेछौँ, दुःख सुख साट्नेछौँ भन्दै दुई शब्द यहाँ राख्न अनुमति चाहन्छु। धन्यवाद।